Happy Guru Purnima Day.
ल, कटिङ भयो त। यो ल, खुवाइदियो गुरुहरूलाई। ल, एकैछिन है, 2-4 मिनट। सुन, आशीर्वाद गर्ने, त्यसपछि यो प्रसाद खाम्ला है। तू ही निरंकार।
तू ही निरंकार।
मैं तेरी सरना।
मैं तेरी सरना।
मैनू बख्श लो।
मैनू बख्श लो।
तू ही निरंकार।
तू ही निरंकार।
मैं तेरी सरना।
मैं तेरी सरना।
मैनू बख्श लो।
मैनू बख्श लो।
तू ही निरंकार।
तू ही निरंकार।
मैं तेरी सरना।
मैं तेरी सरना।
मैनू बख्श लो।
मैनू बख्श लो।
तू ही निरंकार।
तू ही निरंकार।
मैं तेरी सरना।
मैं तेरी सरना।
मैनू बख्श लो।
मैनू बख्श लो।
तू ही निरंकार।
तू ही निरंकार।
मैं तेरी सरना।
मैं तेरी सरना।
मैनू बख्श लो।
मैनू बख्श लो।
अब के भन्छन्, आज गुरु पूर्णिमा हैन? गुरु भन्ने शब्द आइसकेपछि त्यसको पछाडि अर्को एउटा हुन्छ भक्त भनेर। मेरो पहिलो सबैलाई आशीर्वाद के छ भने एउटा असल भक्त बन्नु। अनि भक्त भने के हो त भनेर फेरि पछि भनौँला, हैन? पहिलो कुरा के भने भक्त बन्नु। गुरु र गुरु भन्ने के आयो भने त्यहाँ कहीँ न कहीँ भक्त पनि भए हुनाले गुरु भनेर आएको हो। त्यो हुनाले मेरो आशीर्वाद एउटा असल भक्त बन्नु त्यो आशीर्वाद छ। अनि के हो त गुरु भने के हो, गुरु पूजा भने के हो? अब धेरैले धेरै अर्थ लगाउलान्। मैले बुझेको यो संसार मेरो आफ्नो अनुभव, गुरु भनेको ज्ञान हो है, अनि पूजा भनेको आदेश। सुन्नुभएको छ नि है? गुरु भनेको के? ज्ञान र पूजा भनेको आदेश।
ज्ञान आदेश।
गुरुको आदेश पालना गर्नेलाई गुरु पूजा भनेर भनिन्छ। त हामीले कसको आदेश पालना मान्छौँ त भने जसलाई हामीले गुरु मान्छौँ त्यसको आदेश पालना गर्छौँ। त्यो हुनाले हाम्रो सबभन्दा ठुलो गुरु यो धरतीको हामी सबलाई संसारमा जन्म पनि दिने, कर्म पनि दिने र सबै थोक दिने भनेको हाम्रा गुरु भनेको सबै बुवा आमाभन्दा हाम्रो कुनै गुरु नै हुँदैन। त्यो हुनाले सबैभन्दा पहिले आफूले मान्ने गुरु भनेको बुवा मम्मीलाई। अनि बिहानै उठेर गुरु पूर्णिमा आज हो भन्ने थाहा पाएपछि आफ्नो मम्मी बाबालाई को कोले ढोग्यो ल हात उठाउ त। आफ्नो मम्मी बाबालाई को कोले ढोग्यो? दुईजनाले मात्रै ढोगेछ। अन्त यो गुरु पूजाको अर्थै थाहा भएन होइन। यो त भोलि तिमीलाई मोटरसाइकल बनाइदिने मान्छेलाई पनि गुरु मानेर गएर ढोगिदिने, अनि भोलि तिमीलाई जाँड खुवाउने सिकाउ ज्ञान भने नि मैले, कोहीले जाँड खुवाउन सिकाउला कसैले, कोहीले सुर्ती
यो भ्याइएको के लाग्छ? कैसे कैसे लोग होते हैं। ओए नगर त आफै आँखामा लाग्ला त्यो आफै भइहाल्छ।
कति भयो? अब हामी टिका लगाइदिने होइन? ल गुरु टिका लगाउनु। ह्याप्पी गुरु पूर्णिमा गुरु, हजुरको छत्र छायामा भई क्षमा पाइरहेको, यस्तै माया पाइरहेको, हजुरको साथ पाइरहेको, यही छ शुभकामना। अनि ल अब गुरु आउनु। माला लगाऊँ न, माला लगाऊँ
धेरै होइन। सब सामूहिक रूपमा ल है, र सामूहिक यो है।
ल ताली बजाउँ।
ताली।
ए रुक न, पहिला हामी गुरु पूजा गर्छ, त्यसपछि साङ्गीतिक रूपले गरौँ न होइन। ल बस्नु। माला सँगै लगाइदिनु पऱ्यो। ऊ पनि रहेछ, त्यस्तो फुल पनि त रहेछ त,
बाबु बाबु
फुल पनि रहेछ। ल ल ल जलाउँ है सबै। ल ताली।
ताली ताली ताली।
अब हामी बस्छौँ। त्यसो ल यस्तो गर।
ह्याप्पी गुरु पूर्णिमा डे।
यो ल खुवाइदियो गुरुहरूलाई।